नमस्कार।
नमस्कार सर।
हजुरको नाम र ठेगाना बताइदिनुहोस्।
मेरो नाम इन्द्रा कुमारी राई, खानापयक डाँडारे,
हजुर। सङ्खुवासभा।
सङ्खुवासभा।
हजुर हजुर, हुन्छ। हजुरलाई पहिला के समस्या थियो? यो प्रडक्ट खानुभन्दा अगाडि हजुरलाई के के हुन्थ्यो भन्नुहोस् न मलाई। कहाँ कहाँ हस्पिटल पनि जानुभयो त्यो पनि भनिदिनुहोस् ल।
मलाई हुन्छ, मलाई मेरो समस्या चाहिँ पेट पोल्ने हो सर। साह्रै गरी चाहिँ अरू चाहिँ त्यस्तो साह्रो थिएन भन्दा नि हल्कै अलि त थियो। विराटनगर 5-6 पल्ट गइयो।
हजुर।
अनि गएर इन्डोस्कोपी पनि 5-6 पटकै गरियो।
हजुर।
अनि औषधि भन्ने दुई जेब्रो जस्तो चाहिँ खाइयो सर। अनि त्यसले केही काम गरेन। खर्च भयो 2-3 लाख जस्तै भन्दा बढी भयो होला। आउँदा जाँदा 5 पटकमा धेरै भयो सर।
हजुर।
अनि केही पत्ता लागेन मेरो, त्यही पेट पोलेको पोलेकै नै थियो सर बिराम चाहिँ सर।
हजुर हजुर। अनि तपाईँलाई अल्सर पनि भएको भन्ने थियो होइन?
अल्सर पनि भएको सर।
अल्सर। ओके, लगभग अब अपरेसनको केसेसमा तपाईँलाई लग्नु आँटेको थियो होइन?
हजुर।
ल ठिक छ। अनि त्यस पछाडि यो प्रडक्ट म कहाँ आउनुभयो, कसरी आउनुभयो र कति खाँदाखेरि कस्तो कस्तो भयो तपाईँलाई एउटा अनुभव बताइदिनुहोस् न।
मलाई यो कहाँबाट भने छोरीबाटै हो, छोरी रोसिकाबाट, अनि उहाँले उहाँ ज्वाइँबाट अनि लु खानुपर्छ, यस्तो राम्रो चिज हो, यस्तो राम्रो सप्लिमेन्ट भनेर उहाँहरूले भन्नुभयो।
हजुर।
अनि त्यहाँदेखि त्यसै त्यसै गर्दा गर्दै धरान झरियो, वैशाखमा खाइयो।
हजुर।
वैशाखमा केही पनि भएन। जेठदेखि हल्का हल्का, त्यहाँदेखि असारमा पनि जेठ साह्रै पाऱ्यो, अनि सरासर पाऱ्यो, अनि असार पनि साह्रै अन्तिमै पुगेँ।
हजुर। हजुर।
अनि त्यस्तै दुखेको दुखेकै पेट चाहिँ नपोल्ने, अरू अरू कुरो दुख्ने मेरो दुख्नु चाहिँ।
हजुर।
अनि त्यहाँदेखि साउन अन्तिम अन्तिम दिन चाहिँ मलाई सप्लिमेन्टले राम्ररी काम गर्यो। अनि त्यहाँदेखि चाहिँ सन्चो राम्रो भएँ। त्यहाँदेखि बिचमा अलिकति छुट्टियो।
हजुर। हजुर।
अनि र
अहिले खाइराख्नु भएको छ?
अहिले चाहिँ यो अहिले खाइरहेको छु। अहिले चाहिँ छैन त्यस्तो पेट पोल्ने।
ए
यस्ता पेटमा पनि गोला जस्तो थियो सर, त्यो पनि हटेर गयो।
हजुर।
अहिले छैन त्यस्तो, अलि हल्का त भइरहन्छ।
हजुर हजुर।
अब कामले गर्दाखेरि कुनै कुनै टाइममा पानीहरू पनि पिउनु अलिकति गल्ती हुँदो रहेछ हामीले, हाम्रो बानी त्यस्तै।
हजुर।
अनि पानी पिउँदा चाहिँ त्यस्तो छैन।
ओ
पुरै गोला थियो अस्ति अस्ति एक झमट चाहिँ, अहिले चाहिँ छैन सर।
हजुर। ए भनेपछि अहिले जिउहरू सबै तन्दुरुस्त छ, हल्का छ, सबै ठिक छ?
हल्का हल्का छ सर। अहिले टाउको दुख्ने पनि पुरै थियो मेरो।
हजुर।
टाउकोमा टोपी बन्दै छोड्थिनँ सर। अहिले चाहिँ दुख्दैन टाउको नि, आनन्द छ। केही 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 हिँड्दा नसाको समेत दुख्दैन सर।
ए हजुर हजुर। भनेपछि तपाईँलाई हिँड्न, उता उठडुल गर्दाखेरि पेट पोल्ने सँगसँगै हात खुट्टा नसा सम्बन्धी, टाउको सम्बन्धी सबै समस्या थियो है?
अनि हजुर, सबै थियो। घुँडा पनि देब्रोपट्टिको खुट्टा खुम्चेर बस्नु गाह्रो हुन्थ्यो, त्यही पनि ठिक भएको छ सर मेरो।
हजुर। ठिक भएर। भनेपछि 5-6 महिनाको खुवाइमा तपाईँको सबै राम्रो राम्रो हुँदैछन् है?
धेरै राम्रो।
हजुर हजुर। हजुरलाई विश्वास छ अब यो प्रडक्टले अझै धेरै आयु पनि बढाउँछ हजुरलाई होइन? र अनि अरूलाई के भन्ने सल्लाह दिनुहुन्छ सबैजना?
हजुर। अरूलाई सबै बिरामीहरूलाई, यो रोगीहरूलाई, ग्यास्ट्रिक अल्सर भएको, प्यारालाइसिस भएको, यस्तो सबै के भन्छ सबैलाई नै म भन्न चाहन्छु, खानुपर्छ भनेर भन्छु नि सर म।
हजुर। हजुर। हजुर।
अब राम्रो हुन्छ, यस्तो यसरी खानुपर्छ, यसरी उहाँहरू खानै मान्नुहुन्न, पैसाकै मात्रै उनीहरू लोभ गर्नुहुन्छ।
हजुर हो एकदमै।
म त पैसाको त केही जस्तो नि लाग्दैन सर अहिले त।
हजुर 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 हजुर।
त्यस्तो लाग्छ, चिन्तै लाग्दैन यो यसलाई पैसा लाउनु नै म त ढुक्क हुन्छु।
अँ ढुक्क हुनुहुन्छ, विश्वास है।
अनि हस्पिटलको भन्दा राम्रो, धेरै राम्रो सर यो चाहिँ।
ल। हजुर। ए ओके ओके। ल अब खुसी हुनुहुन्छ?
खुसी
एकदम हँसिलो देख्नु भएको छ, रमाइलो देखिरहनु भएको छ।
खुसी, एकदमै खुसी। नयाँ जीवन पाएको छु मैले।
हजुर। हजुर।
आमामा, सब साथीहरूलाई नि भन्छु म त, एक दुईजना चाहिँ अब अलि खानु पनि सकिँदैन हौ भनेर पैसैको कुरा गर्नुहुन्छ उहाँहरू।
एकदमै। एकदम ठिक छ।
म चाहिँ पैसाको चाहिँ मतलबै लाग्दैन।
हो, अब स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो होइन? स्वास्थ्य नै धन हो।
हजुर
स्वास्थ्य भएपछि पैसा त फेरि कमाउला नि, त्यस्तो 4-5 लाख 10 लाख कमाउला तपाईँ होइन?
हजुर
जीवन रहेपछि कमाउनु सक्नुहुन्छ। र ठिक छ, अब तपाईँ यसरी नै खाँदै जानुहोस्, अझै निरोगी हुनुहोस्, अझै धेरै आयु थप्नुपर्छ। एक बारको जुनी हो, फेरि फेरि आइँदैन, तर स्वास्थ्य भएर बाँच्नुपर्छ है त।
हजुर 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 सर।
हुन्छ, ल अब अरूलाई के सल्लाह दिनुहुन्छ?
सर,
जस्तै अब तपाईँले खानुभयो, तपाईँलाई राम्रो भयो, निरोगी हुनुभयो, केही हजारमै यहाँ ठिक भयो, लाखौँ खर्च पनि गएन, काट्नु चिर्नुबाट पनि बस्नुभयो होइन। अब अहिलेसम्म तपाईँको त्यही हस्पिटलै धानुभएको त यतिखेर त अल्सर भएर पनि काटिसक्थ्यो होला। अब त्यस्तो अवस्थामा कतिजना मानिसहरू मुटु मृगौला फोक्सोका रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई यो पौष्टिक आहारजन्य डाइट्री सप्लिमेन्टको के सुझाव सल्लाह दिनुहुन्छ अन्तमा हजुरलाई?
उहाँहरूलाई चाहिँ म के सुझाव दिन्छु भने सर, खानुपर्छ त्यसरी, त्यो अपरेसनहरू नगरौँ, त्यस्तो काटकुट केही केही नगरौँ, खानुपर्छ। यो प्रोडक्ट यसले काम गर्छ अनि यहीमा हामी लागि पर्नुपर्छ भनेर उहाँहरूलाई पनि म भन्न चाहन्छु सर।
हजुर, ओके। सो भनेपछि सबैजना घर परिवारमा खुसी हुनुहुन्छ
घर परिवार खुसी खुसी नै हुनुहुन्छ सबै।
तपाईँको यो?
अनि खानुपर्छ, नानीहरूलाई नि भन्छु, सबै परिवारलाई नै भन्न चाहन्छु म चाहिँ यही नै।
हजुर, एकदम हुन्छ। ल हस्। अब यसको साबुन, पेस्ट, स्याम्पू पनि अर्ग्यानिक तवरको छ, सबै त्यो केमिकल फ्री युक्त यो सबै अर्ग्यानिक चिजहरू छ। हजुरले यो पनि प्रयोग गर्दै जानुहोस्, अरूलाई सल्लाह दिँदै जानुहोस् है त। यसरी नै एकदम आयु थप्दै जानु होला, निरोगी बन्दै जानुहोस्।
हुन्छ। हुन्छ सर, यो स्याम्पूहरू साबुनहरू पनि मैले छोडिसकेँ। अनि पहिला पहिला चाहिँ सुरु सुरुमा अब कस्तो अप्ठ्यारो जस्तो भयो। अहिले म दैनिक यही स्याम्पू चलाउँछु, साबुन यही, मन्जन त झन् साह्रो भइहाल्यो।
हजुर,
अनि त्यसै गर्दैछु, अरूलाई पनि सुझाव दिनु चाहन्छु सर।
हुन्छ हुन्छ, ल धन्यवाद, धन्यवाद, धन्यवाद। जय ओरिएन्स।